घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
हिजो कालिम्पोङ द्वारमा आएका जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ 41 अनि 42 नम्बर समष्टिका विभिन्न क्षेत्र साथै स्कुलहरू भ्रमण गरिरहेका छन्। सोही अवधि 42 नम्बर समष्टि अन्तर्गत लोले साम्पो हायर सेकेन्डरी स्कुलको पनि भ्रमण गरेका छन्।
स्वागत छ सरलाई। यसरी नै हाम्रा 42 समष्टि हाम्रै गाउँघरका शङ्करवीर सर उहाँलाई पनि स्वागत जनाउँदछौँ यस पाठशालामा। सेन्ट्रल कमिटीका प्रेसिडेन्ट विदुर राई उहाँलाई पनि यस पाठशालामा स्वागत जनाउँदछौँ।
शुभ उपलक्ष्यमा सम्पूर्ण नानीहरूलाई अनि मेरो श्रद्धेय शिक्षक शिक्षिकाहरूलाई हार्दिक शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। माता लक्ष्मीले हजुर सबैलाई सुख समृद्धि प्रदान गरून्, यही म प्रार्थना चाहँदछु। मेरो स्मरण शक्तिले यही भन्ने गर्छ कि म करिबन 8 महिना अगाडि यसै क्षेत्रको भ्रमण गर्दाखेरि यस स्कुलमा पनि मैले पाइला टेक्न मौका पाएँ, सौभाग्य पाएँ। त्यसबेला पाठशालाको कृतपक्षबाट याददाश्त पत्रहरू 2-3 वटा चढाइएका थिए। अनि मैले केही कुरो आधिकारिक रूपमा मान्यता नभइकन पनि हजुरहरूलाई वचन दिएको थिएँ। अनि त्यही अनुरूप एउटा भवन, स्कुलको बहुतलीय भवन, पाठशालाको बहुतलीय भवन आज तपाईँ हामी अगाडि निर्माण हुन गइरहेको छ। र यसको
सोही पत्रकारहरूसँगको भेटमा आउने लोकसभा चुनावमा आफ्नो पार्टीको जित निश्चित रहेको अनि अमित शाहसम्म चुनावमा उठे हराएर पठाउने जस्ता दाबी गरेका छन्।
यो जीटीए चुनावको हल्ला त भइरहेको छ। यसमा म दुईवटा कुरो भन्न चाहन्छु कि कुनै पनि चुनावमा जानको निम्ति हाम्रो पार्टी तत्पर छ। तथापि जीटीएको चुनाव इलेक्सन कमिसन अफ इन्डियाको अधीनस्थ नभएकोले गर्दा, यो एउटा स्टेट सब्जेक्ट म्याटर भएकोले गर्दा पश्चिम बङ्गाल सरकारले कहिले निर्धारित गर्छ या उहाँहरूले कहिले गराउने सोच राखेको छ आजसम्म स्पष्ट भएको छैन। तथापि हामी चाहन्छौँ कि अहिलेको चलिरहेको व्यवस्थालाई अझ सुव्यवस्थित गर्नको निम्ति चुनाव हुन आवश्यक छ। तर अहिले नै म भन्न सक्दिनँ कि यो चुनाव डिसेम्बरमा हुन्छ या जनवरीमा हुन्छ या फरवरीमा हुन्छ। जबसम्म राज्य सरकारबाट अधिसूचना जारी हुँदैन तबसम्म यस विषयमा बोल्न म उचित ठान्दिनँ। तथापि पार्टीको तर्फबाट हामीले बारम्बार राज्य सरकारलाई भन्दै आएका छौँ कि अब पहाडमा चुनाव गर्ने माहौल आइसकेको छ जो गत वर्ष थिएन। र चुनाव भयो भने एउटा जनादेश जुन पार्टीलाई जान्छ त्यो जनादेश अनुरूपै उहाँहरूले यो शासन व्यवस्था चलाउन सक्नुपर्छ। र त्यसले गर्दाखेरि मैले अघि नै भनिहालेँ, हाम्रो पार्टी चुनाव जानको निम्ति, कुनै पनि चुनावमा जानको निम्ति हामी तत्पर छौँ। अब यसलाई आजको प्रसङ्गमा भन्नु हो भने भारतमा लोकसभाको चुनावहरू हुँदाखेरि धेरैवटा लोकसभाको चुनाव क्षेत्र छ।
हामीले सञ्चार माध्यमद्वारा, टिभी मार्फतद्वारा कतिवटा चुनाव क्षेत्रलाई भारतको सम्पूर्ण राजनैतिक दलको आँखामा पर्ने गर्थ्यो। तर एउटा खुसीको कुरो चाहिँ के भएको छ भने यसपालि चाहिँ दार्जिलिङको लोकसभा क्षेत्र चाहिँ सायद नेसनल लेभलमा यो जाँदैछ। That means यो क्षेत्रले एउटा इम्पोर्टेन्स पाउँदैछ। भनेपछि हामीले हाम्रो लोकसभा क्षेत्रको इम्पोर्टेन्स पाए तापनि हामीले भोगिरहेको समस्यामाथि चाहिँ भारतीय जनता पार्टीले चाहिँ यस्तो इम्पोर्टेन्स चाहिँ किन नदिएको, यसमा मेरो प्रश्न छ। खालि चुनावमा चाहिँ उहाँहरूले इम्पोर्टेन्स दिँदैछ, तर हाम्रो धेरैवटा मागहरू छ, दीर्घकालीन मागहरू छ, त्यसमा उहाँहरूको चाहिँ किन सहानुभूति छैन अहिलेसम्म, किन एक कदम पनि अगाडि बढाइदिएन, या भारतीय जनता पार्टीको कोर कमिटी मिटिङमा किन उल्लेख गरिएन अहिलेसम्म, यसमा चाहिँ प्रश्न खडा गरिरहेको छ। खालि चुनावको निम्ति दार्जिलिङ लोकसभा क्षेत्रलाई एउटा इम्पोर्टेन्स, एउटा मान्यता दिइरहेको छ, तर अन्य हाम्रो मागहरू, हामीले झेलिरहेको समस्याहरूको प्रति उहाँहरू किन चिन्तित छैनन्, यसमा चाहिँ म भारतीय जनता पार्टीलाई म प्रश्न गर्न चाहन्छु। हो, मैले सुन्दैछु कि धेरैजना नेतृत्वहरू, राष्ट्रिय स्तरको नेतृत्वहरू उहाँहरू आउने, पहाडमा आउने, रथयात्रा गर्ने, पहाडबाट नै रथयात्रा सुरु गरेर लाने। पहिला चाहिँ कन्याकुमारीबाट, के अरे काश्मीरबाट सुरु गर्थ्यो या कुनै एउटा जग्गाबाट सुरु गर्थ्यो, तर योपालि भारतीय जनता पार्टीको रथयात्रा चाहिँ फेरि यहाँबाट सुरु हुँदैछ। अब यो चाहिँ एउटा इम्पोर्टेन्स, नेसनल इम्पोर्टेन्स त पाउँदैछ, तर नेसनल इम्पोर्टेन्स साथसाथै चुनावको लागि मात्रै किन यो खालको गरेको गर्छ। एउटा सिट, दार्जिलिङको एउटा सिट योपालि एकदम प्रेस्टिजियस सिट भएको छ। यसको निम्ति मैले भनिहालेँ, भारतीय जनता पार्टीलाई हामी सहयोग गर्दैनौँ अनि पक्षमा पनि छैनौँ। अनि यो लडाइँ हामी लडेर लड्छौँ अनि जिताएर जान्छौँ र हामी सक्षम पनि हुन्छौँ यसमा। यो उहाँलाई एकदम खुल्ला चुनौती हो। जे जति
तपाईँहरूको पार्टीले क्यान्डिडेट दिन्छ, उम्मेदवार खडा गर्छ कि कसैलाई समर्थन गर्ने रणनीति बनाइरहनु भएको छ?
त्यो हेर्नुहोस्, जति बेला चुनाव 2019 को चुनावको अधिसूचना जारी हुन्छ र जति बेला त्यो खालके परिवेश आउँछ त्यति बेला नै पार्टीले उचित समयमा उचित निर्णय हामी दिन्छौँ।
जित निश्चित तपाईँहरूको पार्टीको छ।
हाम्रो पार्टीको चाहिँ अब म अहिले म सबै कुरो खुलस्त राख्दिनँ, किनभने म मात्रै पार्टी होइन, मेरो पनि कोर कमिटी छ, मेरो पनि वर्किङ कमिटी छ, मेरो पनि सेन्ट्रल कमिटी छ, मेरो पनि फ्रन्टल अर्गनाइजेसन छ, मेरो पनि सब डिभिजन कमिटी छ, डिस्ट्रिक्ट कमिटी छ। उहाँहरूको नेतृत्वहरूको मनसाय सुझाव बुझेर हामी निचोडमा एउटा निर्णय लिन्छौँ।
तपाईँहरूले सघाए पनि आफै उम्मेदवार दिए तापनि जित निश्चित तपाईँहरू गर्नुहुन्छ।
हामी हेर्नुहोस्, तपाईँहरूलाई 100% योपालि भारतीय जनता पार्टीको क्यान्डिडेट अमित शाह नै उठ्यो भने पनि हामी हराएर पठाउँछौँ। मैले तपाईँहरूलाई अस्ति नै यसको प्रश्नको उत्तर दिइसकेँ। कुनै पनि पार्टी या कुनै पनि निजी संस्थान या कोही पनि कसैसँग पनि वार्ता गर्न चाहन्छ, बातचित गर्न चाहन्छ भने हाम्रो कुनै आपत्ति छैन, जानु सक्छ। यो एउटा गणतान्त्रिक, एउटा प्रजातान्त्रिक देशमा यो उहाँहरूको अधिकारभित्र छ। अनि मैले यो पनि भने 3-4 दिन अगाडि रेड क्रसको कार्यक्रममा आउँदाखेरि कि यदि हामीलाई पनि केन्द्र सरकारले बोलायो भने उहाँहरूको पनि आपत्ति चाहिँ रहनु हुँदैन, यो मैले सङ्केत दिइसकेको छु। त्यसले गर्दाखेरि हामी पनि काहीँ पनि केन्द्र सरकारकोमा जानु भनेको भारतीय जनता पार्टीकोमा गएको होइन, तर केन्द्र सरकारमा हाम्रो पनि डिमान्ड छ कतिवटा, बोलाएको खण्डमा हामी पनि त्यहाँनिर राख्छौँ अवश्य नै नर्थ ब्लकमा, तर त्यति बेला पनि आपत्ति हुँदैन, किनभने सबैको अधिकार छ कहीँ पनि बातचित गर्नुको निम्ति। र उहाँहरू जान्छ भने नवानामा गएर बातचित गर्छन्, गर्नु सक्नुहुन्छ, तर अब उहाँहरूको मुद्दा के हो त्यो चाहिँ स्पष्ट गरेर जाओस् भन्ने चाहिँ मेरो अब उहाँहरूलाई निवेदन छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य साथै 42 नम्बर समष्टि सभापति रुदेन लेप्चाले जीटीएबाट प्रशस्तै मात्रामा विकास भइरहेको 41 अनि 42मा विकासको कामहरू भइरहेको दावी गरेका छन् भने यहाँ 42 नम्बर समष्टि अन्तर्गत लोले साम्पू हायर सेकेन्डरी स्कुल युद्ध स्तरमा निर्माण भइरहेको अनि यस्ता स्कुल साथै सडकहरूको निर्माण कार्यहरू अझै असल ढङ्ग र युद्ध स्तरमा हुने जस्ता कुरा बताएका छन्।
भ्रमण चाहिँ स्पेसली पार्टिकुलर लोले ग्राम पञ्चायतको लागि होइन, घिडपलिङमा स्कुलको 25औं वर्षगाँठको जुन चाहिँ सेलिब्रेसन छ त्यो उत्सवमा जाँदै गर्नुहुँदा उहाँलाई यस स्कुल जो तपाईँहरूले देख्दै हुनुहुन्छ स्कुल बिल्डिङ उहाँले आजभन्दा 7-8 महिना गरेको प्रमिस जो तपाईँहरूको सामुमा यो एउटा अस्तित्वमा आइसकेको बिल्डिङ देख्दै हुनुहुन्छ। पार्टिकुलर यो स्कुलको भ्रमण पनि उहाँले गर्ने इच्छा राखेको कारणले गर्दाखेरि यो स्कुललाई देखाउनु पनि थियो र thanks गिभिङको रूपमा आज यहाँको नानीहरू स्कुल कमिटीका मेम्बर्सहरूले त्यो सोच्यो कि उहाँहरूलाई जाँदै गर्दा कमसेकम जो 7-8 महिना अगाडि गरेको उहाँले प्रमिस जुन प्रकारले पुरा गर्दछ त्यसको लागि धन्यवादको हेतु यो कार्यक्रम यहाँ सम्पन्न गरिएको हो। अनि यो बिल्डिङ उहाँहरूले दिएको प्रमिसको एउटा रिजल्ट जो सामनेमा तपाईँहरू देख्दै हुनुहुन्छ।
दाजु, तपाईँको समष्टि जिटिएबाट
फर्स्ट हाम्रो समष्टिमा जति पनि प्राइमेरी स्कुलहरू छ, प्राइमेरी स्कुल जीर्णतालाई लिएर हामीले फर्स्ट फोकस गऱ्यौँ। प्राइमेरी स्कुलको सम्पूर्ण स्कुल बिल्डिङ्सहरू पूर्ण रूपले सबैमा रिपेयर एन्ड रिनोभेट भइसकेको छ। यसरी नै हाम्रो समष्टि अन्तर्गत 4टा हायर सेकेन्डरी स्कुलहरूमा 2टा हायर सेकेन्डरी स्कुललाई अलरेडी फन्ड एलोकेट गरेर स्कुल बिल्डिङहरू दिइसकेको छ। अब 2टा स्कुल अझै रहेको छ र त्यसरी हेर्ने भने शिक्षाको क्षेत्रमा फुल्ली कभर्ड हामीले बिल्डिङ डेभलपमेन्टलाई लिएर गरिसकेका छौँ भने रोड्सहरू जस्तो तपाईँहरू रेलीदेखि देउरालीतिर आउनु भयो, यो रोड्सहरूको लागि फन्डहरू स्याङ्सन भइसकेको छ, कति गरिसकेको पनि देख्दै हुनुहुन्छ। त्यसरी नै पालादेखि सिङ्जी जाने बाटोहरू तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, त्यो बाटोहरू बनिसकेको छ। त्यसरी नै लिङ्क रोडहरू जो एउटा ग्राम पञ्चायतदेखि अर्को ग्राम पञ्चायत, एउटा संसददेखि अर्को संसदमा जाने विभिन्न ठाउँहरूको बाटोहरू, पिउने पानीहरू इत्यादि इत्यादि डेभलपमेन्टहरूलाई लिएर उहाँहरूले सम्पूर्ण यस क्षेत्रको विकासको निम्ति जिटिएले प्रशस्त रूपमा काम गरिदिएको छ।
आगामी दिनमा।
हामीले त्यही चाहिरहेको छ। सबभन्दा ठुलो कुरा हामीले सुरुदेखि भन्दै आएको छ, हामीले सम्पूर्ण जिटिएले चाहेको अनि यहाँ क्षेत्रको मानिसहरूले चाहेको चाहिँ पिस हो, शान्ति हो, जो यस घडी हामीले सामना गरिराखेका छौँ। अनि भविष्यको दिनहरूमा पनि सबभन्दा ठुलो स्थिति चाहिँ हाम्रो समृद्धि पहाडको पिससँग जोडिएको कारणले गर्दा हामीले यो प्रशासनसँग सबभन्दा एउटा पोजिटिभली आशा गरेको चिज चाहिँ हो, that is piece, शान्ति। अरू डेभलपमेन्ट त भइरहेको छ, जो गर्नु सक्ने डेभलपमेन्टहरू जो जिटिएको अन्डरमा हुनुपर्थ्यो त्यो प्रशस्तसँग भइराखेको छ।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।